भारतीय सीमा नाकादेखि महेन्द्र राजमार्ग जोड्ने 9वटा सडकहरू हाम्रो डिभिजन अन्तर्गत गत वर्ष ठेक्का व्यवस्थापन भई हाल सञ्चालनमा रहेका छन् र प्राय गरेर सबै निर्माण व्यवसायहरूले काम सञ्चालन गरिसकेको अवस्था छ र हालसम्मको अवस्थामा सबै सडकहरूमा प्राय गरेर निर्माण गर्नुपर्ने स्ट्रक्चर भन्दाखेरि कलभर्टहरू को निर्माण कार्य र माटो भर्ने काम, सडकलाई माटो चाहिने माटो भर्ने कामहरूको काम भइरहेको अवस्था छ। यो आर्थिक वर्षदेखि नै भनौँ हामी करिब करिब तिहारपछि नै सबै निर्माण कार्य कम्पनीहरूले निर्माण कार्य सुरु गरेको अवस्था हो र अहिले यो सडकको स्ट्यान्डर्ड चाहिँ हाम्रो भन्ने हो भने 7 मिटर चौडाइको कालो पत्रे नै हुन्छ र त्यसपछि बाँकी चाहिँ 1-1 मिटरदेखि 1.5 मिटरको दुईटै साइडमा चाहिँ हाम्रो भाषामा सोल्जर भन्छ, त्यो बाँकी भाग हुन्छ र त्यो गर्दाखेरि 9.5 मिटरदेखि 10 मिटरसम्म चौडा सडकहरू बन्छ। ठाउँ ठाउँमा आवश्यक भएको ठाउँहरूमा नाली पनि निर्माण हुन्छ। अहिलेकोमा सबभन्दा राम्रो प्रगति 35% सम्म छ भने अब कममा 5% सम्म काम भयो। निर्माण अवधि चाहिँ 2 वर्ष हो। चन्दन चौकी चौमाला सडक नागार्जुन कन्स्ट्रक्सन जम्मा यसको सडकको लम्बाइ चाहिँ 35 किलोमिटर हो र त्यसमा हामीले यो ठेक्काबाट गर्नुपर्ने 15 किलोमिटर लम्बाइमा हाल चाहिँ निर्माण कार्य भर्खरै सुरु भएको छ र 5% देखि 10% को प्रगति देखिएको छ। अर्को गुलरिया घाट मुडे सडक, यसको जम्मा लम्बाइ चाहिँ 8 किलोमिटर हो। त्यसमध्येमा 5 किलोमिटरमा अहिले हामीले ठेक्का लगाएर काम सुरु भएको छ र यसको प्रगति पनि 5 देखि 10% छ। मोरिया घाट झबै बौनिया सडक नागार्जुन कन्स्ट्रक्सन कम्पनीलाई निर्माण जिम्मा दिएको छ। यसको जम्मा लम्बाइ 28 किलोमिटर थियो। त्यसमा पनि हाम्रो हाल चाहिँ काम भइरहेको अवस्था छ। र डुडेझाडी टिकापुर खक्रौला सडक केएसटिडी निर्माण सेवाले जिम्मा पाएको छ र यसमा चाहिँ 11 किलोमिटर जम्मा सडक निर्माण हुनुपर्नेमा हाल चाहिँ 5 देखि 10% सम्म त्यसमा प्रगति रहेको छ। त्यस्तै कञ्चनपुरतिरको पनि सबै सडकहरूमा कामहरू सञ्चालनमा रहेको र यस्तै अनुपातमा उहाँहरू पनि प्रगति छ। जनताहरूलाई सहज होस् र यो हाम्रो जुन भारतीय सीमा नाका जहाँ जहाँ जोडिएको छ त्यहीँबाट त्यो स्थानीय व्यक्तिहरूले मान्छेहरूले सुविधा पाउन् र सिधै हाम्रो राजमार्गसम्म सम्पर्क होस् भन्ने उद्देश्यले नै यो सडकहरूको चाहिँ अवधारणा आएको हो। र यसले गर्दा हामीले जुन अहिले उत्तर दक्षिणमा धेरै ठाउँहरूमा जुन सडक कनेक्टिभिटी राजमार्ग या बोर्डरसम्म जुन जोडिएका थिएन तिनीहरूलाई जोडेर त्यो बिचको बस्तीको जनताहरूलाई चाहिँ सुविधा हुन्छ भन्ने नै हो।